सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्ते, म प्रवीण दाहाल। हामीले सेक्रेट एजुकेसनको तर्फबाट अहिले बीबीएस फोर्थ इयरको विभिन्न क्लासहरू सञ्चालन गरिरहेका छौँ र हामी तपाईँलाई आज चाहिँ बीबीएस फोर्थ इयरको फाइनेन्स ग्रुप अन्तर्गत हाम्रो म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन, हामी यसलाई एमएफआई पनि भन्छौँ र एफआइएम पनि भन्छौँ। यो च्याप्टरबाट चाहिँ, यो सब्जेक्टबाट चाहिँ इक्जाममा न्युमेरिकल कुन च्याप्टरबाट आउँछ, थ्योरी कुन च्याप्टरबाट आउँछ र तीमध्येमा पनि एकदमै इम्पोर्टेन्ट च्याप्टरहरू कुन हुन् र इम्पोर्टेन्ट च्याप्टरमा चाहिँ कस्ता कस्ता न्युमेरिकल पढ्नुपर्छ र कस्ता कस्ता थ्योरी पढ्नुपर्छ, ती सबैको बारेमा हामी पढ्छौँ। र तपाईँलाई इक्जाममा चाहिँ तपाईँसँग यदि थोरै समय छ भने कुन कुन च्याप्टर तयारी गर्दा तपाईँलाई इक्जाममा एकदम हेल्प हुन्छ, त्यसको बारेमा तपाईँलाई गाइडलाइन दिनेछौँ। जम्मा हामीसँग 10वटा च्याप्टर छन्। 10वटा च्याप्टरमा च्याप्टर नम्बर 1मा इन्ट्रोडक्सन छ, भनेको फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा इन्ट्रोडक्सन छ। यहाँ यो एकदमै धेरै सजिलो च्याप्टर छ। यसको बारेमा तपाईँलाई 10 मार्क्सको थ्योरी, 10 मार्क्स प्लस 2 12 मार्क्सको है, 10 प्लस 2 10 मार्क्सको एउटा थ्योरी प्लस 2 मार्क्सको सानो थ्योरी आउँछ, 12 मार्क्सको कन्फर्म हो। अरू च्याप्टर पढे पनि नपढे पनि यो पढेर जानु, 12 मार्क्स तपाईँको गोजीमा आउँछ। राम्रो पढ्नु भने थ्योरी 10मा 8 आउँछ, 2मा 2 आउँछ, 12मा 10 आइहाल्छ। अर्को च्याप्टर 2मा डिटर्मिनेन्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने छ। यसबाट हामीलाई न्युमेरिकल 10 मार्क्सको आउँछ, 10 मार्क्सको न्युमेरिकल आउँछ र 2 मार्क्सको सानो न्युमेरिकल अथवा थ्योरी आउँछ। र 10 मार्क्सको न्युमेरिकलमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने र तपाईँले फरवर्ड इन्ट्रेस्ट रेट एउटा एस्टिमेट गर्ने एउटा कुरा र अर्को इन्ट्रेस्ट रेट क्यालकुलेसन गर्ने दुईवटा कुरा पढ्नुपर्छ। त्यो इन्ट्रेस्ट रेटको बारेमा इन्ट्रेस्ट रेट निकाल्ने है, सजिलो छ। अर्को च्याप्टर 3मा the central bank and monetary policy भनेर चाहिँ यसबाट पनि 10 मार्क्सको न्युमेरिकल कन्फर्म आउँछ। यसमा हामीले के पढ्ने भन्दाखेरि त सेन्ट्रल ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरूलाई चाहिँ मिनिमम पनि 10% 8% रिजर्भ यति चाहिँ रिजर्भ लगाउँछ भन्न भनेको हुन्छ। त्यो कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कलाई रिक्वायर्ड रिजर्भ मिनिमम रिजर्भ लगाइदिइसके पछाडि चाहिँ अब सेन्ट्रल ब्याङ्कमा चाहिँ डिपोजिट भएको पैसाले चाहिँ त्यसको मनी मल्टिप्लायर कति हुन्छ, त्यसले नयाँ डिपोजिट कति क्रिएसन गर्छ भन्ने कुराहरू निकाल्ने सोध्छ यसबाट है। अर्को च्याप्टर 4मा कमर्सियल ब्याङ्क भन्ने चाहिँ यसबाट 15 मार्क्सको न्युमेरिकल फिक्स आउँछ। यसबाट 15 मार्क्सको न्युमेरिकलमा तपाईँलाई केही रेसियोहरू पनि छन्, ब्याङ्कका इन्ट्रेस्टका रेसियोहरू, नेट इन्ट्रेस्ट मार्जिनका रेसियोहरू, स्प्रेड रेसियोहरू, प्लस तपाईँले यहाँ पढ्ने भनेको tier 1 capital, tier 2 capital, risk weighted एसेट्सहरू तिनीहरू निकाल्ने क्यालकुलेसन गर्नुपर्छ। 15 मार्क्स कन्फर्म हो। माइक्रो फाइनेन्स च्याप्टर 5बाट तपाईँले 10 मार्क्स अथवा 15 मार्क्सको लागि थ्योरी तयारी गर्नु। च्याप्टर 6 सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ्सको बारेमा पनि थ्योरी तयारी गर्नु 10 मार्क्स अथवा 15 मार्क्सको लागि। यो दुईवटामा न्युमेरिकल पनि छ, तर न्युमेरिकलभन्दा थ्योरी बढी इम्पोर्टेन्ट छ, थ्योरी तयारी गर्नु। च्याप्टर नम्बर 7मा तपाईँलाई इन्सुरेन्स कम्पनी छ। इन्सुरेन्स कम्पनीमा तपाईँले इन्सुरेन्स प्रिमियम निकाल्ने, त्यस पछाडि तपाईँले अर्को loss ratio, expenses ratio, dividend ratio होइन, investment yield ratio, operation ratio, यस्ता रेसियो क्यालकुलेसन गर्ने, केही रेसियो क्यालकुलेसन गर्ने प्लस इन्सुरेन्स प्रिमियमको रकम क्यालकुलेसन गर्ने, दुई खाले हिसाब छ, दुई खाले हिसाब गर्नु, दुई खाले हिसाबबाट 10 मार्क्स आउँछ। र तपाईँले यहाँ इन्सुरेन्स, लाइफ इन्सुरेन्सका पोलिसीको बारेमा, लाइफ इन्सुरेन्स पोलिसी, त्यसका टाइप्सहरूको बारेमा पनि तपाईँले थ्योरी हेरिराख्नुहोस्, त्यो थ्योरीहरू पनि आउँछ। मेन चाहिँ न्युमेरिकल हेर्नुहोस्। अर्को च्याप्टर 8मा investment company and hedge fund भन्ने छ। इन्भेस्टमेन्ट कम्पनी एन्ड हेज फन्डबाट तपाईँलाई NAV, net asset value, net asset value per share NAV निकाल्ने र त्योसँग सम्बन्धित हिसाबहरू आउँछ, 10 अथवा 15 मार्क्सको आउँछ। अर्को च्याप्टर नम्बर 9मा पेन्सन फन्ड छ। हामीलाई यो पेन्सन फन्डबाट पनि हामीलाई क्वेसन 10 मार्क्स अथवा 15 मार्क्सको क्वेसन आउँछ, न्युमेरिकल आउँछ। र इन्भेस्टमेन्ट ब्याङ्क एन्ड सेक्युरिटिज फर्मबाट चाहिँ तपाईँ 10 मार्क्सको थ्योरीको लागि तयारी गर्नु है। ल, यिनीहरू थ्योरी र न्युमेरिकल कहाँ कहाँबाट आउँछ भन्ने कुरा हो। र 2 नम्बरको 10वटा क्वेसन आउँछ। 10वटा क्वेसन चाहिँ यो हरेक च्याप्टरबाट एक एकवटा आइहाल्छ, हरेक च्याप्टरबाट एक एकवटा आइहाल्छ, ठिक छ, एक एकवटा आइहाल्छ। अब तपाईँले 10वटा च्याप्टरमा 10वटै पढ्नै पर्छ भन्ने कुरा हुन्छ। जस्तै च्याप्टर 6 र 7मा पनि, च्याप्टर 5 र 6मा पनि न्युमेरिकल पनि छ, यो दुईवटामा न्युमेरिकल पनि छ सर चाहिँ, तर यो दुईवटामा न्युमेरिकल नपढ्दा तपाईँले थ्योरी मात्रै पढ्ने, थ्योरी मात्रै पढ्ने यो दुईवटामा है। इन्सुरेन्स कम्पनीबाट न्युमेरिकल पढ्ने होइन। तपाईँले मेन मेन चाहिँ कुन कुन छोड्दै नछोड्नु भने च्याप्टर 2बाट एउटा कन्फर्म आउँछ नछोड्नु, च्याप्टर 3बाट पनि कन्फर्म आउँछ नछोड्नु, च्याप्टर 4बाट पनि कन्फर्म आउँछ नछोड्नु है। जम्मा 10वटा मध्येमा एउटा दुईवटा तिनवटा च्याप्टर है, च्याप्टर 2 3 4 नछोड्नु। अनि त्यहीबाट तपाईँलाई च्याप्टर नम्बर 8 पनि तपाईँलाई नछोड्नु, 9 पनि नछोड्नु है। जम्मा 5वटा च्याप्टर भयो, यति च्याप्टर तपाईँले नछोड्नु। इन्सुरेन्स कम्पनीबाट पनि त्यो रेसियोहरू क्यालकुलेसन गर्ने एकदम सजिलो छ, त्यो पनि नछोड्नु। जम्मा 6वटा, यति 6वटा च्याप्टर चाहिँ मजाले पढ्नुभयो भने तपाईँलाई जब 10वटा मध्येबाट 6वटा चाहिँ न्युमेरिकललाई मजाले हेर्नुभयो भने पुगिहाल्छ। अब तपाईँलाई यो च्याप्टरबाट चाहिँ यो सब्जेक्टबाट चाहिँ तपाईँलाई जम्मा न्युमेरिकल 70 देखि 75 मार्क्स आउँछ, थ्योरी कम्तीमा पनि 50 मार्क्सको आउँछ। थ्योरी 50 मार्क्सको आउँदै गर्दाखेरि च्याप्टर नम्बर 1 मजाले हेर्नु, आइहाल्छ, 12 मार्क्स त्यहाँबाट कभर गरिहाल्छ। त्यस पछाडि तपाईँले अर्को भनेको थ्योरी हेर्नको लागि तपाईँले इन्सुरेन्स कम्पनी पनि हेर्नु, अनि च्याप्टर 5 पनि हेर्नु, च्याप्टर नम्बर 6 पनि हेर्नु, यिनीहरूबाट थ्योरी हेर्नु, तपाईँलाई पुगिहाल्छ। 70 देखि 75 मार्क्सको न्युमेरिकल, 50 मार्क्सको थ्योरी मध्येमा 75 मार्क्ससम्मको न्युमेरिकल आउँछ। मिनिमम 32 मार्क्स थ्योरी गर्नै पर्ने हुन्छ, अथवा 70 मार्क्सको न्युमेरिकल आयो भने मिनिमम पनि 30 मार्क्सको थ्योरी चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ है। हिसाब सजिलै छन्, एकदम राम्रोसँग गर्नुहोला। थोरै च्याप्टर छन्, यो च्याप्टर नम्बर 4 अलिकति लामो छ, 3 छोटै छ, 3 छोटै छ, 2 पनि छोटै छ। तपाईँको अर्को इन्सुरेन्स कम्पनी 7 झन् छोटो छ, 8 पनि छोटो छ, 9 पनि छोटो छ। च्याप्टर छोटो छोटै छ, अलिकति 4 चाहिँ लामो छ, 2 ठिकै छ है। यति मैले भनेको 10वटा च्याप्टरमा पनि जम्मा 6वटा चाहिँ नछुटाउनु, 2 3 4 अनि 7 8 9 यति 6वटा चाहिँ तपाईँले कुनै हालतमा नछुटाउनु र च्याप्टर 1 को न्युमेरिकल थ्योरी तपाईँले कुनै हालतमा नछुटाउनु है। यसरी तपाईँले तयारी गर्नु राम्रो। यदि तपाईँसँग न्युमेरिकल मात्रै गर्छु, थ्योरी पढ्ने समय छैन भन्ने छ भने तपाईँले च्याप्टर 2 3 4 6 7 8 यति 6वटा च्याप्टर पढ्नु, बाँकी भएको चारवटा नपढ्दा पनि भयो पासै गर्नको लागि। टप गर्नेले त सबैले पढ्नु होइन, म न्युमेरिकलमा कमजोर छु थ्योरी पढ्छु भन्ने छ भने च्याप्टर 1 को पुरै थ्योरी पढ्नु, अनि च्याप्टर 7 इन्सुरेन्स कम्पनीबाट थ्योरी पढ्नु, त्यहाँबाट 5 र 6 को पनि थ्योरी पढ्नु है, अनि च्याप्टर नम्बर 10 को पनि थ्योरी पढ्नु, तपाईँलाई थ्योरी पनि पुगिहाल्छ। थ्योरी पनि 50 मार्क्सको तपाईँ लेख्न सक्नुहुन्छ, 35 ल्याउने हो। थ्योरी सबै गरेर न्युमेरिकल एक दुईवटा क्वेसन गऱ्यो भने पनि पास भइहालिन्छ। ल यति छ च्याप्टर, छोटो छ, सजिलो पनि छ, तपाईँ राम्रोसँग पनि गर्नुहोला। र हाम्रो यो भिडियो कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला, कमेन्ट सेक्सनमा प्रतिक्रिया दिनुहोला र इक्जाम राम्रो तयारी गर्नुहोला। समय अझै पनि छ, अतालिने भन्दा पनि है समय छैन भन्नु, अतालिने के होला कसो होला भन्नेमा पनि त्यो बेलासम्म त बरु प्र्याक्टिस गर्ने मजाले म गरिहाल्छु नि भन्ने कन्फिडेन्स हुने, प्र्याक्टिस गर्ने, रुल्स हेरिराख्ने, एकचोटि फर्मुलाहरू हेरिराख्ने, फर्मेटहरू हेरिराख्ने, अटोमेटिक हेर्दा हेर्दै बानी भइहाल्छ, आइहाल्छ। प्र्याक्टिस चाहिँ गरिराख्ने, तिनवटा फाइनान्स छ, त्यही भएर अलिक प्र्याक्टिस बढी गर्नुपर्ने हुन्छ, नत्र भए हिसाब बिर्सिने सम्भावना एकदमै धेरै हुन्छ। त्यही भएर प्र्याक्टिस चाहिँ गरिराख्नु होला है त। र बेस्ट अफ लक, धन्यवाद, thank you so much.